Hello everyone, welcome back my YouTube channel. अनि सबैजनालाई नमस्ते, सेवारो है। अनि मैले फेरि पनि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। अनि म चाहिँ कहाँ छु भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला होइन। अनि यस्तो गर्मी छ, गाडीले मातेको त्यही माथि होइन। अनि अहिले सबै चेक भयो, यो चाहिँ दिदीको हो होइन। अनि अब अझै रिपोर्ट आउनलाई चाहिँ 3-4 घन्टा लाग्ने भयो नि त, 4 बजीतिर मात्रै आउने रिपोर्ट चाहिँ 4-5 बजी। अनि त्यही भएर हामी चाहिँ एकछिन हेभेन पार्क यहाँ नजिकै छ नि त, अनि त्यहाँ हामी चाहिँ घुम्न जाने लाग्यो हेभेन पार्कतिर घुम्नलाई। तर घुम्दाखेरि घुम्न जाँदाखेरि यस्तो भिडियो गरी गइरहेको छ, यत्रो मान्छेलाई यहाँ बोकेर गइराखेको छु होइन। भिडियो बनाउनु अप्ठ्यारो हुँदो रहेछ क्या, यसरी काखमा मान्छे राखेपछि चाहिँ। अनि अब पार्क अहिले भेटौँ है त साथीहरू। हेभेन पार्क आइसकेको छौँ, हाम्रो टिकट आइसक्यो होइन, टिकट आइसकेको छ। अनि अब जाउँ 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 घुम्ने मान्छेहरू हामी त्यस्तो भएको छ होइन। दामी सरर हावा शीतल मुखमुखबाट आउँदैछ। अनि अहिले चाहिँ मैले मास्क पनि खोलिसकेको छु होइन। गर्मी पनि छ नि त लास्टै धेरै, गाडीले पनि मातिरहेको छ अरूभन्दा पनि मेन चाहिँ। अनि यहाँ ए ल ल यहाँ आमा चाहिँ फोटो खिच्नु हुँदैन, फोटो खिच्दै हुनुहुन्छ दिदीहरू होइन। अनि यता यहाँ चाहिँ परी, वा कस्तो राम्रो, यता पराहरू बसिरहेको छ, परा। यता अर्को परी हेरौँ त। अन्त नि गर्मीमा कति धेरै गर्मी क्या, छ्या झापामा कसरी बस्छन् हौ मान्छेहरू, हामी चाहिँ सकिँदैन क्या यहाँ। कस्तो हुँदैछ त आमा? मैले हल्लाएको होइन तपाईँलाई? मजा भयो अरे। यहाँ मासतिर ढिलो, अब यहाँ मेन चाहिँ यहाँ टिकटक स्टारहरू हुनुहुन्छ नि त। अनि आमा र म चाहिँ यता यता होइन एकछिन हावा खाँदै हुनुहुन्छ, अब यता जाने हो। अनि मेरो हालत चाहिँ यस्तो छ, गर्मी पनि कति धेरै छ नि त। ल गाइसहरू, अब हामी चाहिँ पारी घुम्न जाने भनेको। कस्तो नराम्रो स्वर पनि सुनिराखेको होला, साँच्ची भन्नुपर्दा यति धेरै बोरिङ भन्दा पनि यहाँ आएपछि त बोरिङ त भएको छैन, तर के छ भने लास्टै धेरै गर्मी चाहिँ भइराखेको छ। अनि आज गाडीले पनि लास्टै धेरै मातेको छ नि त। कस्तो दामी छ है यहाँ फुलहरू, कस्तो मजाले फुलेछ क्या फुलहरू। फोटो खिच्नलाई चाहिँ एकदम राम्रो ठाउँ छ हौ यो। मलाई चाहिँ बडो धेरै गर्मी भएर है, म त यहाँ पर्खिँदा पर्खिँदा भइसक्यो त हौ। साथीहरू त त्यहाँ हे भगवान्, म के गर्नु होला, एक्लै घुम्नु होला नि होइन त गाइजहरू। अब के गर्नु त, एक्लै फन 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 घुम्ने हो बस्ने हो। यता छ अब बेबीहरूलाई खेल्ने ठाउँ, खोइ त आउँदैन। यो कस्तो मजाले फुल फुलेर पनि झरिसकेछ यसरी भई घाममा। भगवान्, हामी पहाडेहरूलाई त यो झापामा यति गाह्रो हुन्छ है, कसरी बस्नुहुन्छ या झापाली साथीहरू। म मरेँ त गर्मीले, कता जानु कता जानु, यस्तो गर्मी छ गर्मी। आमा चाहिँ त्यहाँ परतिर बसिराख्नु भएको छ गलेर त्यो। आज आमाको पनि हालत छ नि त, कस्तो मजाले घाम पनि आइदिएर। म यहाँ गर्मीमा यस्तो हावा खानु परेन गाइजहरू, तपाईँहरू यो झापामा कसरी बस्नु, यस्तो तातो न तातो छ। ए तर मेरो जुत्ता उयो गरेर सक्नु हल्लाउँछ भने क्या, मान्नु भएन क्या त्यसमा त।
जुत्ता ठोक्यो।
त्यो ल ल यसमा बस्नु न त त्यसो भने। ल ल ल ल ल
फोटो खिचिँदैन। ए
यसरी मात्रै त हुँदैन नि त नि आमा, कसरी हल्लाउनु त म तपाईँलाई? यस्तो घाम छ अनि यसरी खेल्नु पर्ने अरे। ल है साथीहरू, पहाडे साथीहरू, यता झापा आउँदा यो हेभेन पार्क पनि आउनु होला होइन, नजिकै छ। मात्र 100 रुपियाँ टिकट एकजना बराबर, 3 वर्षदेखि मुनिको बच्चाहरूलाई चाहिँ लाग्दैन अरे होइन। अनि अब हामी त 3 वर्षभन्दा त माथि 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 हो नि त, त्यही भएर 6जनाले 600 रुपियाँ टिकट गरेर हामी चाहिँ यहाँ छिरिसकेको। अनि अब चाहिँ फर्किने भनेको उता टिकटक स्टारहरू 3जना स्टारहरू अझै पनि यहाँ उपस्थित हुनुभएको छैन होइन, के भन्नु र, गर्मी फेरि त्यस्तै छ। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला होइन। अनि टाउको पनि दुखिरहेको छ, अब फोटो खिच्नु बाँकी नै छ। ल त कस्तो हुँदैछ त आमा? हामी पहाडीलाई त कति चाहिँ गाह्रो हुँदो रहेछ होइन गाइजहरू, हेर्नु हातहरू डढेर यस्तो कालो कालो भइसकेको छ, कुदेको कुदेको यहाँ आमा खै के गरेको गरेको गर्दै हुनुहुन्छ। अनि यस्तो गर्मी छ, अनि गाडीले ल्याङ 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 गरेको माथि।
टक्क मारे।
खै अब हाम्रो टिकटक स्टारहरू त आउँदैन त, अझै कहाँ गयो त आमा? यहाँ गर्मीले फ्याट फ्याट भएको भएकै हुनुहुन्छ। यत्रो बेर पर्खिँदा पनि साथीहरू आएन। अब हामी चाहिँ हिँड्दिएको ल भने जस्तै चल्दिएको ल, यस्तै डाइनोसर my God. A dinosaur भन्छ के भन्छ यसलाई? उता हो आमा उता।
दामी यहाँ पनि फोटो खिच्नु पर्ने रहेछ, खै तर फोटो खिच्ने छैन। अनि यता चाहिँ फुलहरू पनि रहेछन्। ए यो चाहिँ सही रहेछ नि त, कस्तो मजाले है। कोही छैन साथीहरू मलाई फोटो खिचिदिने चाहिँ, त्यही भएर म चाहिँ यहाँ यसरी यसरी बस्ने हो। अनि यो चाहिँ कस्तो मजाको फुलहरू रहेछ। आमालाई खिचिदिनु पर्यो, परी बनाउनु पर्यो। परी बनाउँछु बस, जानुहोस् त त्यहाँ, परी बनाउँछु पखेर त्यहाँ जानुहोस् न, उभ्नु त त्यहाँ टक्कसँगले उभ्नुहोस् त, म फोटो खिचिदिन्छु दामी। ल राम्रो पोज दिनुहोस् ल आमा। भयो भयो।
पुग्यो पुग्यो।
आमालाई चाहिँ नि कति धेरै उयो खान मन लागेको रहेछ क्या, के खानु मन लाग्यो?
अघिल्लो चाहिँ के हो त्यो उँधोको चाहिँ के हो त्यो हरियो चाहिँ हरियो खाउँ भनेर नि
अनि किन हरियो चाहिँ खानु अहिले खानु? अनि खोइ त छैन नि त मान्छे, भोक चाहिँ लागेको छ कि छैन आमा भन्नु त?
के हो त्यो भोक त लागेको छैन, तिर्खा मात्रै लाग्छ।
भोक लाग्यो, तिर्खा लागिरहेछ। आउँदैछ, ए आउँदै हुनुहुन्छ त नि। चिसो खानु न त, पानी त छैन होला। आमालाई साह्रो तिर्खा साह्रो लाग्यो अरे के यहाँ।
पानी छैन होला,
आमामा हाम्रो हिरोनीहरू यहाँ छ भर्खरै। के हो चिसो छ?
पानी पाइँदैन न बहिनी?
चिसो दिदी?
चिसो पानी चिसो
हजुर। आमालाई चाहिँ धेरै तिर्खा लागिरहेको रहेछ त यार।
भाटी खाएर सुक्यो चिसो
लगायत मैले चाहिँ यो लिएँ ल, चिसो तिर्खा लागेर हेर्नु न अघि यतिको ल हेर यहाँ छोडेको फेरि हो, यत्रो पैसा परेको सामान भन्दा चाहिँ यहाँ आमाले होइन, आमा खाँदै हुन्छ। अब मलाई खिचिदिनु भन्दा कोही छैन फोटो खिचिदिने, अनि आमालाई चाहिँ यहाँ राखेर खिचिदिनु पऱ्यो। लु बस्नुहोस् त आमाजी, दामी पोजमा बस्नुहोस् त। बस्नुभयो? ल ल हाँस्नुहोस् न थोरै थोरै।
पानी छ म चाहिँ के
कति ढिलो के आमा पनि लास्टै ढिलो हो। अब ल रेडी। फोटो खिच्ने ठाउँ चाहिँ धेरै राम्रो बनाउनु भएको छ। अरूभन्दा मलाई यो फुल चाहिँ लास्टै राम्रो लाग्यो क्या गाइजहरू, कस्तो मजाले जम्मा फुलेको रहेछ नि त फुलहरू। अनि अब हामी चाहिँ जानुपर्ने हुन्छ भनेको, तर दिदीहरू आइपुग्नु भएको छैन क्या अझै पनि। कति टाइम लाउनुहुन्छ भने नि दिदीहरूलाई चाहिँ अब टाउको दुखिसक्यो, गर्मी छ फेरि त्यस्तै होइन। ला अघि त यहाँ कस्तो मजाले पानी चलिरहेको थियो, अहिले चाहिँ अफ भयो। अझै पनि मेरो टोली आइसकेको छैन, भर्खर मात्रै आउँदै हुनुहुन्छ टिकटक स्टारहरू होइन। अनि आमा र म चाहिँ यति धेरै गर्मी भएर मैले मेरो भिडियो चाहिँ आमा सबै अहिले आजको भिडियो चाहिँ सबै मेरो आमाले बनाइदिनु भएको छ होइन। अनि फोटो पनि आमाले खिचिदिनु भएको छ। अनि मलाई पसिना आएर यति धेरै पसिरहेको छु म, कालीमाथि झन् साह्रो काली। यो घाम हेर्नु न, यो घाम के साह्रो मेरो अनुहारमै पर्नु परेको क्या। कहिले बिचरा पाहाडको मान्छे बल्ल बल्ल आएको छ भनेर घाम पनि कहिले कहिले त भगवान्ले पनि दया गर्नु पर्थ्यो क्या, के भन्नु। उफ। के हो स्टारहरू छिटो आउनुपर्छ कि यी यता हुनुहुन्छ हाम्रो टिकटक क्विनहरू होइन, हाम्रो टिकटक क्विनहरू यता हुनुहुन्छ। हाम्रो टिकटक क्विनहरूको के छ खबर?
एकदम।
आमामा 10 घन्टा छ, 10 घन्टा जति भइसक्यो होला। छोराछोरी कहाँ छ? खै त छोराछोरी छैन त। अनि बल्ल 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 पसेदेखि 1 घन्टा जति भइसक्यो होला होइन। 1 घन्टामा 30-40वटा 100वटा भन्दा बढी चाहिँ टिकटक बनाइसक्नु भएको छ अरे होइन दिदीहरूले। कहिले पोस्ट गरिसक्नुहुन्छ कनि। अनि अरूभन्दा पनि मेन चाहिँ टाउको दुखिरहेको छ। अब घाम मऱ्यो क्या, भगवान्ले सुनिदियो कि के हो मेरो कुरा, शीतल बनाइदिनु पर्यो भनेको शीतलै भइरहेछ। अब जानुपर्ने हुन्छ। फाइनली अब हामी यो ठाउँलाई छोडेर भन्दा पनि यो साइडको ठाउँलाई चाहिँ छोडेर हामी यो साइड जानेछौँ होइन।
अब उतापट्टिको साइडमा जाने
म बोक्छु आमा, छोडिदिनु न।
अनि बोटिङ गर्ने।
बोटिङ त न बोटिङ हुँदैन यहाँ, बोटिङ हुँदैन नि त छोरा।
ओके।
यो चाहिँ कलेज रहेछ क्या, कस्तो यहाँ पढ्दा त कति आनन्द हुन्छ होला होइन।
Kanchenjunga Institute of Health Sciences.
यता फन पार्कसँग राम्रो राम्रोहरू पनि देख्न पाइन्छ ठाउँहरू छ। अघि त यहाँ कस्तो मजाले उयो भएको थियो, नचलाउने नटिप्ने माछा।
यत्रो यो भइरहेको थियो।
के आयो के आयो, भूत आयो भूत आयो भूत आयो। कसरी अरे, कसरी कसरी आउँछ अरे, के आयो त्यसरी चाहिँ?
यसो हाँस हाँस
त्यस्तो चाहिँ कस्तो त्यस्तो चाहिँ हुन्छ हाँस चाहिँ
नाक यसरी
के अरे त्यो?
नाक नाक सर्प।
नाक त अनि यतै छ त, यतै हो नि, ठ्याक्कै यहीँ छ त अनि। यत्रो ठुलो
होला,
यत्रो ठुलो नाक रहेछ। इधर छे नाक होइन, इधर छैन। अनि आजको हाम्रो फन पार्कतिर घुमाइ कस्तो लागिरहेछ त, कस्तो भइरहेछ?
मलाई त राम्रो लागिरहेछ, तर यति धेरै खेलेँ उता हेरेर उता
ए नौटकी नागिन नागिन नागिन। यता परतिर फोटो खिच्न छैन यता? कहाँ गलेर केटीहरू पुरै भोक लाग्यो भन्दा नौटङ्की गर्छ।
कस्तो खालको अन्त त नाटके चटके नाटके कहाँ हुन्छ भोक चाहिँ नलाग्ने यति छिटो चाहिँ कसरी चाहिँ भोक लाग्नु अचम्मै।
नाटक पार्छ हौ। मेरो सानो साइकल भएको अहिले मेरो त यहाँ पेट यत्रो सुकिसक्यो, पेटै सुकिसक्यो मेरो त।
यस्तो दामी ठाउँ छ। अब हामी चाहिँ ल गाइजहरू आज चाहिँ यस्तो जस्तै हो। अनि हामी चाहिँ अब के भन्छ भने आज चाहिँ यति नै आजको भ्लग चाहिँ होइन त, के के गर्ने बनाउने र। अनि यो चाहिँ पुरै रिसाइराखेको छ किनभने आइसक्रिम खान नपाएर।
खै जो जो फ्रुटी हो,
साथीहरू भनिदिनुहोस् त, किनभने कि फ्रुटी अनि बदाम जुसहरू चाहिँ त्यो पुरा फ्रिजमा एकदम चिसो ठन्डी ठन्डी खायो होइन, ठन्डा अथवा ठन्डी जे भए पनि खाएर पनि आइसक्रिम खाने त्यस्तो हुन्छ होइन।
दुईटा दुईटा फ्रुटी र खाने ठन्डा।
हामी पाहाडदेखि एकैचोटि झरेर खायो भने पेटमा उयो हुन्छ त, समस्या आउँछ, त्यही भएर माया मार्ने हो। अनि ल गाइजहरू आजको हाम्रो भ्लग चाहिँ कस्तो लाग्यो होइन, अनि कमेन्ट गर्नु होला, अनि धेरै धेरैभन्दा धेरै माया अनि सपोर्ट गरिदिनु होला होइन। अनि मैले
लास्टमा जाने बेला चाहिँ लाइक सब्सक्राइब र कमेन्ट चाहिँ गरेरै जानु होला है।
देख्नु नि होइन, त्यसको चाहिँ एकदमै हजुरहरूको सपोर्टको आवश्यक छ, जरुरत छ भनौँ न, लाइक सेयर सब्सक्राइबको चाहिँ। अनि
इन्डियन हिन्दी भाषा बोल्नु हुँदैछ त
कहाँ भने जरुरत यता त मिक्सिङ हो नि त होइन।
जरुरत।
अनि ल गाइजहरू आज चाहिँ गेटमा निस्किसकेको छौँ। अनि
अब हामी जान्छौँ घर, बाई।
आजलाई चाहिँ
यति नै, बाई।
अनि यहाँ चाहिँ हाम्रो अटोमा जानेको हिसाब किताब नमिलेर होइन साथीहरू यहाँ पुरै छलफल गरिराख्नु भएको छ होइन। अनि मैले भिडियो इन्ड चाहिँ गरेको थिएँ, तर म इन्ड होइन ओपन गरेको छु, किनभने यहाँ हिसाब किताब मिलेन। अघि आउँदाखेरि हामी 200 ल्याएको, अहिले पनि 200 लाने भने म त जाने भनेको, तर हामीसँग मिलिसक्यो, हाम्रो हिसाब किताब मिलिसकेको छ साथीहरू होइन।
मिलिसक्यो
ल मिलिसकेको छ होइन, दाइले मिलाइहाल्नुहुन्छ नि होइन। यस्तो खोइ मेरो कपडा बर्की ए अब दिदी आमाहरू भएपछि अनि कहाँ, अनि हामी त टेन्सन गर्नु त।
उता लु यहाँ आन्टी बस्नु अनि म तपाईँको काखमा।
बहिनी
मम्मी यता छ, यता बस्नु त, म यहाँ बस्छु नि त काखमा।
एन्ड
अनि यत्रो ठुलो मान्छेलाई म चाहिँ काखमा अरे होइन। ओयो एकछिन कस्तो भयो त आमा?
राम्रो भयो।
राम्रो। अन्तिममा हेर्न सक्नुहुन्छ मेरो चाहिँ हालत यस्तो छ होइन, यो
सेलेक्टै पसिनाले पसिना।
पसिनाले सेलेकै, तर यता तुर्ता लाग्यो अरे। ल भन्दै आजको भ्लग चाहिँ यस्तै यस्तै भयो साथीहरू। अब चाहिँ फाइनल्ली बाई बाई bye bye.
बाई By.